हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
मृतकका एकजना बच्चालाई नर्सरीदेखि स्नातकोत्तर तहसम्मको पढाइ दिने जिम्मा हस्पिटलले लिने।
पढाउने लेखाउने उसले जतिसम्म पढ्छ जे पढ्छ हामी पढाउँछौँ।
होइन, त्यो गर्नु सक्नुहुन्छ, तपाईँलाई नै जिम्मा दिने भने त होइन नि। बाउ हुनुहुन्छ, बाउले अर्को आमा ल्याइदिन्छ, हामीले किन ल्याएको भनेर हामी जान सक्दैनौँ त्यहाँ।
आमालाई त यो चाहिँ तिनजना मिलेर चाहिँ मारेको छ भने बच्चाले भोलि मार्नु छैन।
पैसाको उसमा सम्झौता भन्दा नि यो अपराधीहरू चाहिँ अपराधी नै हो, यहाँ अपराधी उम्किनु हुँदैन। एउटालाई क्षतिपूर्ति, एउटा चाहिँ अर्को आदिनासम्म यो समता स्कुल छन्, यो समता हस्पिटल सब बन्द हुनेछ।
अपराधीहरूलाई कानुनको दायरामा ल्याउने छ, अनुसन्धान गरेर चाहिँ कानुनको दायरामा लिएर आउने। यदि कोही देखियो अपराधीहरू छ कानुनबाट पुष्टि हुन्छ भने कानुनको दायरामा ल्याउने। अनि तेस्रो चाहिँ के भनेको थियौँ, अब यो गृह खर्चहरू चाहिँ लाग्ने खर्चहरू उहाँले बेहोर्नुहुन्छ।
कानुनी दायरामा अनुसन्धानको प्रक्रियामा जानको लागि बाटो खुल्ला र यो पछि पनि अन्य थप छलफल गरेर जबसम्म सबै निष्कर्षमा पुग्दैन तबसम्म लास उठाउँदैनौँ।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
मृतकका एकजना बच्चालाई नर्सरीदेखि स्नातकोत्तर तहसम्मको पढाइ दिने जिम्मा हस्पिटलले लिने। हस्पिटलका तर्फबाट संस्थापक उत्तम सञ्जेल, दस्तखत मिति। पीडितका तर्फबाट श्रीमान बुद्धराज योन्जन दाई असलमान तामाङ।
किरे खर्च सहितको कुरा
सुन, मागहरूप्रति भनेर रहेकोले उक्त मागहरूप्रति हस्पिटल प्रशासन पक्षबीच सहमति केमा भयो भने तत्काल पोस्टमार्टमको लागि भनेर कोर्टले लेखेको
ल
त्यति मात्र भइसक्यो अनि अर्को बाँकी रहेछ भन्ने कुरो बुझिन्छ। तत्काल पोस्टमार्टमको लागि फेरि सबै सहमति त्यसैमा भन्ला, फेरि त्यही कुराले गर्दा फेरि अर्को लबाट निस्किने बेकारमा।
अन्य विषयमा पोस्टमार्टमको लागि मात्रै सहमति हो।
गर्ने, ठिक छ, गर्ने।
गर्ने।
मेन अहिले पोस्टमार्टमको लागि मात्रै खुलाइदिनु, त्यति मात्रै गरिदिनु।
फेरि पढेर सुनाइदिनु है, सबै शान्त बसेर सुन्नु।
पढाउने लेखाउने उसले जतिसम्म पढ्छ जे पढ्छ हामी पढाउँछौँ।
होइन, त्यो गर्नु सक्नुहुन्छ, तपाईँलाई नै जिम्मा दिने भने त होइन नि। त्यो पढाइ पक्ष के हो नि त। त्यो कारणले गर्दाखेरि चाहिँ भोलि पछि गएर अब अहिले त
यसमा त पढाउने कुरै आएन नि, हामी त अर्को
भोग्नुपर्ने त त्यो बच्चाले आयो क्या। अब बाउ हुनुहुन्छ, बाउले अर्को आमा ल्याइदिन्छ, हामीले किन ल्याएको भनेर हामी जानु सक्दैनौँ त्यहाँ, होइन। अब त्यो बच्चाको भविष्य आयो यहाँ,
त्यो भविष्य सुधार दिनुपर्ने
त्यही त हामीले हाम्रो तर्फबाट पढाउने उसले जे क्षमताले पढ्छ, उसले राम्रो मार्क्स ल्याएर कहीँ अरू स्कुल ठुल्ठुलो मोमो कलेजमा पढ्यो भने त्यो हामी पढाउँछौँ।
यहाँ 12 बाट 20 कुरा गरेर मै भन्छु, अर्कोले भन्छ, लेखितमा तपाईँले त्यति चाहिँ जिम्मा लिनुपर्छ।
20 लाख नभए 15 लाखसम्म डिपोजिट बच्चाको नाममा तपाईँले
गर्नु, अपराधीलाई कारवाही गर्नु, त्यो दुईटा भन्दा विकल्प
15देखि 20 मृतकको नाम हुन्छ।
यो अन्धधन्दामा अहिले डाक्टर कहाँ कोर्टमा गर्नु लान्छ, अब त्यहीँ सिद्धिन्छ त्यो।
ल अब तपाईँबाट आउने कुरा भन्नुहोस्।
यो चाहिँ मृतकको नाम हुन्छ 15-20सम्म चाहिँ, अनि त्यो बच्चाको भनेको छुट्टै। अब एमएसम्म पढाइदिन्छु भनेको छ, अब नेपालको पढाइमा कति खर्च लाग्छ होइन, अब त्यो अनुसार पैसा पनि बजेटमा छुट्याउनुपर्छ। अब यसको लागि चाहिँ अब उहाँको स्कुल पढाउला, अनि अब कुनै स्कुलमा पढाइदिउँ जहाँ भनेको त्यहीँ पढाइदिउँला। त्यसमा त अब भोलि यसमा सङ्घर्ष, एउटा आमालाई त यो चाहिँ तिनजना मिलेर चाहिँ मारेको छ भने बच्चाले भोलि मार्नु छैन।
एउटा कुरा चाहिँ के पैसाको उसमा सम्झौता भन्दा नि यो अपराधीहरू चाहिँ अपराधी नै हो, यहाँ अपराधी उम्किनु हुँदैन कुनै कारणमा। मान्छे नियोजित ढङ्गले मारेको हो,
उहाँ पनि हुनसक्छ, उहाँ पनि अनुसन्धान
यो मारेको हो, यो मरेको होइन। यहाँ पैसाको बार्गेनिङ भन्दा नि अपराधी छुट्नु हुँदैन, यो सत्यता हो।
त्यो दुईटा कुरा भन्दा विकल्प कुरै छैन।
जसले गरेको पनि अपराधी छुट्नु भएन।
एउटा कुरा चाहिँ
यहाँ भइसकेको छ क्या,
सुन्नुहोस् न, कति पढाउने, कहिलेसम्म पढाउने, कति खर्च गरेर पढाउने, कुनमा पढाउने, त्यो तपसिलो कुरा हो, होइन भन्नुहोस् न। भोलि पनि हामीले छलफल गर्न सक्छौँ मजाले। अहिले
आज फाइनल नभएको कुराहरू भोलि चरणबद्ध बस्नु
त्यति मात्र निर्णय गर्नुहोस्, अरू क्षतिपूर्ति भनेको भोलि राखौँ।
भन्दा नि अपराधी छुट्नु भएन।
एकदमै
मैले भने
अब अपराधीको डाक्टरको हकमा भएपछि डाक्टरको सिग्नेचर हानेपछि चाहिँ पनि भन्दा सरकारले गर्न नसक्ने कुरा
आएको छैन अझै।
आइसकेपछि हामीले छलफल गर्छौँ।
यो बच्चा पढाउने
अहिले ब्यालेन्स
दोषीलाई कारबाही गर्ने त्यो
नकन्टिन्युसम्म पनि
कति लाग्छ एमए पढाइसकेपछि
ए साथीहरू यसरी हल्ला नगराउने यार, यसरी हल्ला गरेर निष्कर्ष निस्किन्छ?
लाने हो भने
यसरी हल्ला मात्र गरेर निष्कर्ष निस्किन्छ भने कम्पिटिसन हल्ला गरौँ।
यो च्याप्टरलाई आजै क्लोज गर्ने हो कि भोलि पोस्टमार्टमको के रिपोर्ट नयाँ आइसकेपछि हामी गर्ने हो भन्ने
अब यो कुरामा अहिले दिएको हामीबाट राखेको प्रस्तावमा चाहिँ यो करिब करिब अब कस्तो गरी देखिन्छ भने अब 3 जनाको नाम तोकिएको छ होइन, त्यसको लागि यो दोषीलाई कारबाही तुरुन्त हुनु पर्यो। त्यो भइसकेपछि चाहिँ अब हामी कसरी जाने त बाबुलालले भन्दाखेरि अब दोषी त भेटि नै सक्यो होइन, अब पोस्टमार्टमको रिपोर्टले पनि के नै देखाउने र दोषी भेटिसकेपछि होइन, यति त्यो दोषी भेटेन भने पो यो प्रक्रिया त धेरै पछिसम्म जान्छ त होइन, नभएदेखि त यो त सिद्धिएको होइन र बाबुलाल अहिले नै
तिनटाले समाउनु भन्ने कुरा त्यो प्रमाण पनि छ एउटा।
होइन, त्यो मात्रै पनि होइन, यस्तो देखियो कि अलिकति ल यस्तो देखियो कि जस्तै
होइन।
यसलाई
तिनजनाको नाम कोड गरेको छ त्यसमा होइन।
भन्नु त बाबुलाल
तिनजना हिजोदेखि आज बिहानसम्मको घटना प्रकृतिलाई छुपाउनको लागि तिनजना मात्रै पर्याप्त नहुन सक्छ, अर्को पनि हुनसक्छ यसको पछाडि। किनभने तिनजना व्यक्तिले मात्रै यति धेरै यति ठुलो बिल्डिङभित्र त्यो सबै कुरा लुकाउन सक्यो त सायद अलिक गाह्रो छ नि त। त्यो भए हुनाले यो अनुसन्धान गरेपछि मात्रै आउने भयो के को को छ भन्ने कुरा।
सबै कुरोलाई कानुनी प्रक्रियाद्वारा चाहिँ अनुसन्धान गरेर अपराधी समाउने कुरोमा हस्पिटलले पनि सपोर्ट गराउनुहोस्। हामी पीडित त यसै लाग्छौँ उसै लाग्छौँ नै होइन, यसमा हस्पिटलले अलिकति पनि आनाकानी नगरिकन लाग्नुहोस्।
त्यो चाहिँ यहाँ सुरुमा यहाँ अलिकति भाषा सबै एक ठाउँमा भएसम्म लास उठेर फेरि
एउटा हस्पिटल पनि जिम्मेवार रहेछ है।
भोलि गर्ने यहाँ लास आउने भन्ने कुरो होइन।
तर म भरिदिन्छु भने के पो गरिदिनु हुन्छ माथि नि
गर्व
खेलपोर जब यहाँ खाङबर
हस्पिटलमा को लग्यो त अहिले त अझै 6 महिना हामी लास नबुझ्न सक्छ।
अहिले त हस्पिटल जान्छ तमलाबरी त जिन त कि त मी थाङ दङ दङ थाङ थाङ्गान लजिन फानबरी मा थलाइन त
तिम्रो कुरा हामी लिन्छौँ न, सुन्न होइन, हाम्रो
लास बस्ने जलबल
यहाँ त गराउँथ्यो नि, अलिकति गनाएर राख्नु त
तिनवटा माग
अनुसन्धानमा लागेर बरु
मिल्दैन नि त।
तिमीले के एउटा सुन्न, दोषीले कारबाही हो,
ल यहाँ सुन्नु, यो
दोषीलाई कारबाही सुरुमै भयो
एउटालाई क्षतिपूर्ति, एउटा चाहिँ अर्को आधा नाचमा यो समता स्कुल छ नि, समता हस्पिटल सब बन्द हुनेछ ल, त्यो नभएसम्म कि हाम्रो
त्यो
यो यसरी नभन्नु,
त्यो के भन्नु
गरमको आएर गल्ती मुलो हो त।
यो बेकारमा त्यो पीडित
अनि हुनु पनि त सबै
त्यो हुँदैन, यो आदेशको कुरा हो।
यो बेकार रिस खायो आफू बुद्धि खायो अरू भन्छ। एउटा घटना त घट्यो घट्यो, अर्को दुर्घटना निम्त्याउने खालको खेल हामीले रच्नु हुन्न क्या।
त्यो त कहाँ त्यो त राम्रो होइन।
तपाईँ भन्नुहोस्,
हामी मिल्ने कुराहरू राखौँ, के अरे चाहिँ दोषीलाई अनुसन्धान गर्ने, कारवाहीको दायरामा ल्याउने, बच्चाहरूको पढाउने, क्षतिपूर्ति चाहिँ यो कुराहरू सबै कुराहरू राखौँ। जुन जुन कुराहरू चाहिँ मिल्न सक्छ, व्यावहारिक छ त्यो राखौँ। अब अहिले जे भन्यो त्यही भनेर एउटाले एउटा भन्छ, एउटाले एउटा भन्छ, त्यो भन्दा पनि होइन। अब उहाँहरूले चाहिँ बच्चाको चाहिँ सम्पूर्ण पढाइको जिम्मा लिन्छु भन्नुभएको छ, उपचारको जिम्मा लिन्छु भन्नुभएको छ, र कोही दोषी देखियो भने कानुनको दायरामा ल्याउँछ, अनुसन्धान हुन्छ। तिनवटा कुरा अब एकदमै राम्रै हो। र उसको क्रिया चाहिँ लाग्ने खर्चहरू उहाँले सकेसम्म बेहोर्नुहुन्छ। यी चारवटा कुरामा अन्डरस्ट्यान्डिङ गर्नुहोस् होइन। त्यहाँभन्दा धेरै कुराहरू गर्नुभयो भने तपाईँहरूलाई पनि चाहिँ मजा आउँदैन होइन र।
यसमा अब त्यसको त्यही गरौँ, निवेदन
यी चारवटा कुराहरूमा अन्डरस्ट्यान्डिङ गर्नु।
एकदम ठिक हुन्छ नि, बच्चा जिम्मा लिनु भयो नि, बच्चा जिम्मा लिएनौँ त्यो हामी जिम्मा लिन्छौँ।
होइन, त्यो कुरा हामी गर्छौँ नि, पर्खिनुहोस् न, बच्चा होइन।
त्यसको जिम्मेवारी
एउटा एक नम्बरमा चाहिँ बच्चाको चाहिँ पढाइ र स्वास्थ्यको सम्पूर्ण चाहिँ खर्चहरू उहाँले बेहोर्नुहुन्छ है। दुई नम्बरमा चाहिँ के भनेको थियौँ हामीले,
हाम्रो चाहिँ
अपराधीहरूलाई कानुनको दायरामा ल्याउने छ, अनुसन्धान गरेर चाहिँ कानुनको दायरामा लिएर आउने। यदि कोही देखियो अपराधीहरू छ कानुनबाट पुष्टि हुन्छ भने कानुनको दायरामा ल्याउने। अनि तेस्रो चाहिँ के भनेको थियौँ, अब यो क्रिया खर्चहरू चाहिँ लाग्ने खर्चहरू उहाँले बेहोर्नुहुन्छ है।
चौथोसम्म छ
ल चौथो के भन्नुहोस् त?
चौथो चाहिँ अब यो बच्चा नाबालक बच्चा हो नि, यो बच्चा त अब भोलि पर्सि भन्दा भन्दा तपाईँको महिना 2 महिना भइसक्यो। अब उसको बाउ पनि यङै छ, अर्को श्रीमती ल्याउँदैन भन्ने त छैन नि। यहाँ अर्को श्रीमती ल्याउँदाखेरि यो बच्चाले दुःख पाउने भयो। अनि यो बच्चालाई त पढ्ने र अरू खर्च पो गर्ने भयो त।
आयो आयो आयो, सबै व्यवस्था उहाँले गर्ने भयो।
अनि बस्ने खाने तपाईँलाई नै बच्चा जिम्मा दिन्छु भने होइन कि, बच्चा त हामीसँग बस्छ यार होइन।
होइन होइन, त्यस्तो होइन, होइन। यता सुन्नुहोस् न, यता सुन्नुहोस्, अर्को स्कुलमा राखेर पनि उहाँले चाहिँ त्यसो खर्चहरू बेहोरिदिनुहुन्छ होइन।
त्यही त। अनि
त्यसो भएको हुनाले अब यति कुराहरूमा अन्डरस्ट्यान्ड गरौँ, यहाँभन्दा धेरै नमिल्ने कुराहरू नल्याउँ साथीहरू। तपाईँहरू बुझ्नुहुन्छ यो मान्छेहरू अरू धेरै कुराहरू लिएर आयो।
पछाडि गर्नुपर्छ, स्कुलको खर्च लाग्छ,
जम्मा कुरा तिनवटा
अर्को
सुन्नुहोस् है सर, यो यति एग्रिमेन्ट गर्नु भनेको लास उठाएर लासले अन्त्येष्टि गर्नु होइन, क्लियर पोस्टमार्टमको लागि बाटो खुल्ला गऱ्यौँ।
मात्र पोस्टमार्टमको लागि मात्र है,
तपाईँ हामीले कानुनी दायरामा अनुसन्धानको प्रक्रियामा जानको लागि बाटो खुल्ला र यो पछि पनि अन्य थप छलफल गरेर जबसम्म सबै निष्कर्षमा पुग्दैन तबसम्म लास उठाउँदैनौँ।
के अरे
भनेको लास हस्पिटलमै
वार्तालाई चाहिँ अझ पनि कन्टिन्यू
दिने, यही होइन।
त्यसैले आज यो अहिले नै फाइनल सबै हुनुपर्छ भन्ने
यो भनेको लास बुझ्नु होइन है।
यसलाई लेखाउनुहोस् होइन।
तपाईँ हामीले लास बुझेर अन्त्येष्टि गर्नु होइन, अझै 6 महिनासम्म
अनि अर्को बाँकी अन्य कुरोमा चाहिँ चरणबद्ध बसौँला क्या।
छलफल मात्रै भयो अहिले यहाँ
यो त पहिला त प्रस्ताव तयार गर्नु परेन भने त्यो पनि लेख्न छ
सर, यता सुन्नु, सर तपाईँ यसो 4-5 जना 5-6 जना मात्रै बस्नु, यो मान्छेहरू बाहिर लेख्नै पाइएन क्या, लेख्नै पाइएन।
यो छलफलै अलिकति भयो,
यो लेख्नै पाइएन क्या।
समस्या यहाँभित्र सक्दैन भने बाहिर सम्भवै छैन है।
त्यसो भए सर लेखौँ सर, सर लेखौँ।
हामीले दोषी गर्नु पाउँदैन।
अब तपाईँको यहाँ अब
पर्दैन, उहाँ
प्रस्ताव गर्ने तल क्या आधा बेसी खराङको होता होता पश्चिम लानु लाने होता आलाने होता फर्किया होता जाँदै नआला प्रस्ताव गर्दा चाहिँ
मात्र पोस्टमार्टमको लागि तपाईँ हेर्न सक्नुहुन्छ, नभएको कुरो सच्याइ
यहाँ भन्नु तपाईँ।
विशेष मान्छे मात्र
खबरदार, यो छोड्नेवाला छैन है। यसलाई छोड्नुहुन्न, यसलाई छोड्नु हत्या लाग्छ, सरखार खाने यो जागिर खाए पनि यो त पाप लाग्छ यिनीहरूलाई। कारबाही गर्नुपर्छ यसलाई। तिनजना मान्छे यो हस्पिटलमा
तिनजना भयो
मार्नु पाउँदैन, खबरदार, यसले छोड्नु मिल्दैन नि। छोड्नु यो तिनजना मान्छे के अरे, यसले अर्को मार्छ। हजुर।